उपस्थित मेरा प्रिय कल्याण मित्रजीवहरू, प्रेमल प्रेमल मित्रहरू, अहिले हामी 26वटा डिभाइसबाट हामी उपस्थित सहभागी बनिसकेको चाहिँ छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक। आज हामी 2082 सालको यो चैत महिनाको अन्त्य अन्त्यतिर हामी आइपुगिसकेका छौँ। आज 27 गते शुक्रबार। तदनुसार हाम्रो आफ्नै राष्ट्रिय चाहिँ सम्वत 1146 चौलागा अष्टमी तिथि अप्रिल 10 2026। अप्रिल 10 भनेपछि हामी अप्रिल 15 को नजिक नजिकतिर हामी पुग्दैछौँ। हगि अप्रिल 15 मैले किन उच्चारण गरेको भने अप्रिल 15 चाहिँ अब अहिले यो सिँगै यो मुलुकमै मात्रै होइन, यो सिँगै संसारभरिको मानव समुदायहरूले अत्यन्तै एउटा गौरवपूर्ण चाहिँ दिनको रूपमा हामी मनाउन लागिरहेको छौँ। यसको बारेमा हामीले चाहिँ अगाडि पनि पटक पटक चर्चा गरिसकेको छौँ। त त्यो भनेको प्रथम आरोग्य दिवस। त्यसकारण हामी अब त्यो प्रथम आरोग्य दिवसको नजिक नजिकतिर हामी आइपुगेको हुँदाखेरि सबभन्दा पहिले यो हाम्रो यो पटकको प्रथम आरोग्य दिवस नेपाल चाहिँ सरकारले आफ्नै आयोजनामा यो टुँडिखेलमा अब बिहान चाहिँ 7:30 बजेदेखि त्यो कार्यक्रम चाहिँ आयोजना गर्ने कुरा हामी कहाँ आइरहेको छ। त्यो सुना यसको बारेमा विस्तृत जानकारी हामी भोलि पर्सिको प्रयोगशालामा हामी दिनेछौँ र अत्यन्तै उत्साहका साथ 15 लाख मान्छेहरूले एकैचोटि ध्यान गर्ने त्यो खालको हाम्रो मुलुकभित्रै त्यो खालको गर्ने खालको एउटा योजना बनिरहेको चाहिँ छ। त्यो अनुसार अब यसको विभिन्न कार्यक्रमहरूको बारेमा हामी पछि जानकारी गराउँदै गराउँछौँ। र त्यसो हुँदा चाहिँ सबभन्दा पहिले आज हामी त्यो हाम्रो अप्रिल 15 गते भनेको वैशाख 2 गते पर्छ। त्यो वैशाख 2 गतेको अप्रिल 15 को चाहिँ त्यो आरोग्य दिवस एकदम हामी चाहिँ सफल पार्नको निम्ति हामी सबैजना जो जति चाहिँ छौँ हामी यहाँ काठमाडौँ वरिपरिको जति चाहिँ सकिन्छ, आफू मात्रै होइन आफ्नो चाहिँ आफन्तहरू नरनाता छरछिमेकी कतिलाई भ्याउन सकिन्छ, किनभने उनीहरूकै चाहिँ सेवाको निम्ति हो त्यो। हामीले उहाँहरूलाई कर लगाएर ल्याउनु भने उहाँहरूले केही त्यो ज्ञान प्राप्त गर्ने हुँदाखेरि उहाँहरू सम्पूर्णलाई पनि सहभागी गराउने हिसाबले व्यापक चाहिँ सहभागी हुनको निम्ति र अरूलाई पनि गराउनको निम्ति मैले यहाँहरू सम्पूर्णलाई यति कुरा अनुरोध गरेँ। र यसको निम्ति म यहाँहरू सबैलाई चाहिँ फेरि पनि यो आरोग्यता दिवसको चाहिँ उपलक्ष्यमा हार्दिक हार्दिक चाहिँ शुभकामना दिन चाहन्छु।